दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 5 मा बस्ने दुर्गा प्रसाद रिजालले करिब 5 दशक बितिसकेपछि नेपाली नागरिक बन्ने सौभाग्य प्राप्त गरेका छन्। जन्मजात अपाङ्ग भएका, त्यसमा पनि बहु अपाङ्गता भएका दुर्गा प्रसादका बुवा देवीराम उपाध्याय उनी 14 वर्षको उमेर हुँदा नै बितिसक्नु भएको थियो। आमा दाजु भाउजूको संरक्षण र सहारामा बस्दै आएका दुर्गाको आमा पनि स्वर्गवास भएको 9 वर्ष भएछ। अहिले भने दाजु भाउजूको संरक्षणमा बस्नुहुन्छ। सोसेक नेपाल दैलेखद्वारा सञ्चालित हातेमालो परियोजना दुल्लु नगरपालिकामा सञ्चालित छ। यस परियोजनाले समुदायमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी उनीहरूको जीवन कसरी सहज र सरल तरिकाले जिउन सकिन्छ र सो अनुसार ज्ञान, सिप, स्वरोजगार र स्वावलम्बी बनाउने काम गर्ने गर्दछ। तर हातेमालो परियोजनामा उनको तथ्याङ्क आउन सकेन। ओडाभित्र अपाङ्गता भएका व्यक्तिहरूको सूचीमा पनि उनी छैनन्, तर वरपरका व्यक्तिहरूमार्फत उनी अपाङ्ग भएको बारेमा सोसेक नेपाल हातेमालो परियोजनाका दुल्लु फिल्ड सहजकर्ता मानबहादुर थापालाई जानकारी हुन्छ र तत्काल उनको बारेमा बुझ्ने प्रयास गरिन्छ। नभन्दै हातखुट्टा नचल्ने, कान नसुन्ने, बोल्न नसक्ने, आँखा देख्ने तर संवेदना नभएको अवस्थामा उनलाई भेटिन्छ र दुर्गाका भाउजू कमला रिजालको अनुमतिमा नागरिकता बनाउने, अपाङ्गता परिचयपत्र बनाउने प्रयासमा जुट्छौँ। जन्मेको 51 वर्ष भइसक्दा नागरिकता नबनेकाले सबैभन्दा पहिला प्रहरी मुचुल्काको काममा टिम खट्छ। त्यसपछि नागरिकता र परिचयपत्रका लागि आवश्यक कागजात तयार गरी इलाका प्रशासन कार्यालय दुल्लु, सोसेक नेपाल दैलेख, स्थानीय जनप्रतिनिधि र राजनैतिक दलका व्यक्तित्वहरूको उपस्थितिमा घरमै पुगी नागरिकता र अपाङ्गता परिचयपत्र प्रदान गरिएको छ। नागरिकता प्रदानपछि आफ्नो धारणा राख्दै इलाका प्रशासन कार्यालय दुल्लुका शाखा अधिकृत अर्जुन बहादुर मल्ल।
आज यो यस्तो अपाङ्गता भएको व्यक्ति, यस्ता मान्छे गाउँठाउँमा लुकेर बसेका मान्छेलाई खोजी गरेर हामीसम्म जुन ल्याउने काम गर्नुभयो, यो सोसेकका सरहरू सबैले चाहिँ धन्यवाद दिन चाहन्छु। राज्यको दायित्व हो कुनै पनि नागरिकलाई चाहिँ सेवा दिन, नागरिकलाई नागरिक बनाउने चाहिँ हाम्रो कर्तव्य हो र यस्ता लुकेर बसेका मान्छेलाई खोजेर हामीसम्म पुर्याइदिनु भयो र हामीले उहाँहरूको पहल प्रयत्न सबैको प्रयासले उहाँलाई चाहिँ नागरिकता दिन सकियो। यसको लागि खुसीको कुरा हो र अझ पनि उहाँहरूले यो अपाङ्गता क्षेत्रदेखि समग्र जिल्लाको क्षेत्रमा उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस्ता अझै पनि कुराहरूमा यहाँहरूको आगामी दिनहरूमा अझ राम्रो गर्दै जानु होला भन्ने शुभकामना दिन चाहन्छु। यति हो सर।
यसैगरी दुर्गा प्रसादको नागरिकता प्राप्तिमा समन्वय सहजीकरणको भूमिका निर्वाह गर्ने सोसेक नेपाल दैलेखका कार्यकारी निर्देशक हिरासिंह थापा।
सोसेक नेपाल आवाजविहीनको आवाज बनेर काम गरिरहेको हुन्छ। यस्तै अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका, महिलाहरूको सवालहरूमा सोसेकले विगत 28 वर्षदेखि काम गरिरहेको छ। हाल चाहिँ हामी दुल्लु नगरपालिकामा हातेमालो परियोजना र गर्ल्स म्याटर परियोजना दुईटा परियोजना मार्फत चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा अन्तर्गत काम गर्छौँ। त्यही अन्तर्गत जुन हाम्रो अपाङ्गता भएका व्यक्ति चाहिँ घर भेटिनुभयो र उहाँले नागरिकता अहिलेसम्म लिनुभएको रहन्छ। साथीहरूको पहलबाट जुन आज नागरिकता दिने पहल भयो र हाम्रो इलाका प्रशासन कार्यालयका प्रमुखज्यू यहाँ आएर जुन नागरिकता दिनुभयो, यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। जुन साथीहरूले यसरी काम गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब छिट्टै उहाँले अपाङ्गता परिचय पत्र पाएर जुन राज्यले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई जुन सामाजिक सुरक्षा रूपमा भत्ता दिने व्यवस्था छ त्यसमा चाहिँ जोड्न सकियो भने उहाँले चाहिँ पाउने सेवा सुविधामा, राज्यले दिने सेवा सुविधामा उहाँको पहुँच हुनेछ। यति भन्दै बिदा हुन्छु।
यसैगरी दुर्गाको अवस्थाका बारेमा जानकारी गराउँदै र धन्यवाद दिँदै दुर्गाका संरक्षक भाउजू कमला रिजाल।
सबैजनालाई अब नमस्कार छ है। अब आजसम्म नबनेको नागरिकता अब यसको कहिले पनि अब यो कहाँ यसको अब कसको छोरा हो कसको नाति हो भन्ने पहिचान पनि हुन पाएको थिएन। यो नेपाली नागरिक हो कि होइन भन्ने पनि कुनै पहिचान थिएन। अहिले सबैजना आएर होइन अब नागरिकता प्रदान गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
यसैगरी आफ्नो धारणा राख्दै स्थानीय समाजसेवी कमल रिजाल।
नागरिकता प्राप्त गर्न अहिलेसम्म नेपाली नागरिक हुन सक्नुभएको थिएन र यो सोसेक नेपालको हातेमालो परियोजना अन्तर्गतको फिल्डका कर्मचारी आदरणीय दाई मानबहादुर थापाको र उहाँको टिमको सक्रियतामा खोज गरी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि नेपालको नागरिक बनाउनुपर्छ र उसले पाउने राज्यबाटको वञ्चित भएको सेवा सुविधा उपलब्ध गराउनुपर्छ भन्ने हेतुका साथ उहाँले प्रयास गर्नुभयो। यसमा दुल्लु नगरपालिका वार्ड नम्बर 5 वडा परिवार, नगरपालिका र स्वयं इलाका प्रहरी कार्यालय दुल्लु आज स्वयं उहाँ घरमा गई मुचुल्का तयार गरी ल्याए पश्चात उहाँको डकुमेन्ट सबै भिड्दा इलाका प्रशासन कार्यालय दुल्लुको टोली त्यहाँ गएर यस सोसेक नेपालका प्रमुख हिरा सिंह थापासहितको टिम त्यहाँ गएर यो नागरिकता प्राप्त गर्ने, यहाँ घरमै आएर नागरिकता प्राप्त गर्ने जुन अवसर मिल्यो, यस कार्यमा सहयोग गर्नुहुने म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसमा जुन अहोरात्र त्यो प्रयास गरी सफल गर्नमा सहयोग गर्नुहुने सोसेक नेपालका फिल्ड कर्मचारी मानबहादुर दाईलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता कार्यहरू उहाँहरूले गर्दै जानुहुनेछ र त्यसमा मेरो व्यक्तिगत तर्फबाट अहम भूमिका रहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
देशमा राणा शासनको अन्त्य भयो, राजतन्त्र फालियो, तर दूरदराजमा रहेका दुर्गा प्रसाद जस्ता हजारौं दुर्गा होलान्, त्यसको खोजी गर्ने तर्फ ध्यान गएमा अनि मात्रै जनतालाई गणतन्त्र र लोकतन्त्रको आभास हुनेछ। ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, दुल्लु।